नेपाल निर्माण व्यवसायी महासंघले भाद्र 9 गतेदेखि महासंघको सचिवालयमा 2 दिने निर्माण व्यवस्थापन तालिम सुरु गरेको छ। निर्माण व्यवसायी महिला समन्वय समितिको व्यवस्थापनको तालिमले निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्ने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिका अध्यक्ष शिवप्रसाद नेपालले तालिमको उद्घाटन गरेका हुन्। निर्माण व्यवसायीलाई दक्ष बनाउन तालिम कार्यक्रम देशभर सञ्चालन गरिएको छ।
तपाईँले भनेका योग्यताहरू मसँग हुनु पर्यो, तपाईँले भनेका कानुनी तपाईँको पुष्टि गर्ने इभिडेन्सहरू मसँग हुनु पर्यो। त्यो सबै कुरा भइसकेपछि मात्रै कानुनले के भनेको छ, अब त्यो सबै भइसकेका मान्छे कतिजना छ त, ती मध्येमा सबैभन्दा चाहिँ लोएस्टलाई इभ्यालुएट गर।
महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामा एडीले निर्माण व्यवसाय प्राविधिक क्षेत्र भएकाले यस व्यवसायमा लाग्ने जो कोहीका लागि समय सापेक्ष तालिम जरुरी भएको बताए। महासंघका महासचिव रोशन दाहालले निर्माण व्यवसायीहरूको लागि देशभर सामान्यदेखि विशिष्टीकृत तालिम सञ्चालन गरिने जानकारी दिए। महासंघका नीतिगत उपमहासचिव शिवहरि घिमिरेले तालिम फलदायी हुने विश्वास व्यक्त गरे। तालिममा देशभरबाट आएका 47 जना निर्माण व्यवसायीको सहभागिता रहेको छ। नेपाल लाइफ इन्सुरेन्सले पोखरामा 3 दिने लिडरसिप एक्सिलेन्स अवार्ड सम्पन्न गरेको छ। नेपाल लाइफले पोखरामा विभिन्न कार्यक्रम गरी भदौ 5, 6 र 7 गते अवार्ड कार्यक्रम सम्पन्न गरेको हो। कोरोना महामारीले 3 आर्थिक वर्षदेखि अभिकर्ता सम्मेलन रोकिएको थियो। समीक्षा अवधिमा एजेन्सी म्यानेजर र अभिकर्ता क्याटेगोरीमा उत्कृष्ट भएका प्रत्येक वर्षका 50मा पर्नेलाई चयन गरिएको छ। सहभागी हुने 205 जना अभिकर्तालाई सिल्ड तथा प्रमाणपत्र सहित सम्मान गरिएको छ। विशिष्ट योगदान पुर्याएका 2 जना अभिकर्तालाई जनही 1 लाख सहित सम्मान गरिएको छ। नेपाल लाइफको प्रतिनिधित्व गरी अमेरिकामा सम्पन्न MDRT सम्मेलनमा अभिकर्ता सहभागी भएका थिए। उक्त सम्मेलनमा सहभागी जयसरा शर्मा पङ्गेनी र लमही शाखाका अभिकर्ता युवराज धितालले सर्वोच्च शिखर सगरमाथा आरोहण गरेकोमा सम्मान गरिएको छ। बैंकर तथा मोटिभेसन स्पिकर अनिल केसरी शाहले 32 वर्षे बैंकिङ अनुभव र हौसला समेत प्रदान गरेको कम्पनीले जनाएको छ। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार नेप्से 18.29 अङ्कले ओह्रालो लागेर 2039.55 बिन्दुमा आइपुगेको हो। यस दिन 219 कम्पनीका 42,34,000 किता सेयर 32,900 पटक कारोबार भएका छन्। कारोबार रकम भने 1 अर्ब 71 करोड 74 लाख रुपैयाँमा सीमित भएको छ। कारोबार भएका सबै उपसूचक ओह्रालो लागेका छन्। उत्पादनमूलक क्षेत्रमा सबैभन्दा धेरै 79 अङ्कले घटेको छ। जीवन बीमा 58, होटल एन्ड टुरिज्म 41, जलविद्युत 39, वित्त 37, अन्य 33, लघुवित्त 27, निर्जीवन बीमा 21, व्यापार 20, वाणिज्य बैंक 4, म्युचुअल फन्ड र लगानी झिनो अङ्कले ओह्रालो लागेका हुन्। सबैभन्दा बढी कमाउनेमा अप्पर हेवा खोला हाइड्रोपावर रहेको छ, जसको प्रति किता आम्दानी 9%का दरले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा मैलुङ खोला जलविद्युत रहेको छ, जसको प्रति सेयर आम्दानी 5%का दरले घटेको छ। हिमाल दोलखा हाइड्रोपावरले सर्वाधिक रकमको कारोबार गरेको छ। हिमालको कारोबार रकम 11 करोड 24 लाख रुपैयाँमा सीमित रहेको नेप्सेले जनाएको छ। चाडपर्वलाई लक्षित गरी बर्जर पेन्ट्स नेपालले बर्जर रङ्गोत्सव ग्राहक योजना ल्याएको छ। आगामी दशैं र फिफा विश्वकपलाई लक्षित गरी यही भदौ 1 गतेदेखि मङ्सिर 10 गतेसम्म लागू हुने गरी यो योजना ल्याएको हो। बर्जरले लक्की ड्रबाट योजनामा सहभागी 150 भन्दा धेरै घरधनीलाई नगद तथा जिन्सी पुरस्कार जित्न सक्ने जनाएको छ। घरधनी लक्की ड्रमा सोनी ब्रान्डको 65 इन्चको LED TV bumper पुरस्कारमा जित्न सकिनेछ। बर्जरको प्रिमियर उत्पादन लगलाइफ, ओइडरकोट अलगार्ड, सिल्क ब्रिड इजी, सिल्क ग्ल्यामर र सिल्क लग्जरी इमल्सनमा यो योजना लागू गरिएको छ। बर्जरको न्यूनतम 50,000 रुपैयाँमा पेन्ट्स खरिद गर्दा 100 वर्गफिट बराबरको सिल्क इलुजन वाल पेन्ट पुरस्कार प्रदान गरिने कम्पनीले जनाएको छ।